दर्शकबिन, यहाँहरूलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा। आज दर्शकबिन एउटा एकदमै दुखद खबर लिएर हामी चाहिँ आज बिहानको घटना हामीले चाहिँ एउटा कलाकार गुमाएका छौँ। दर्शकबिन, यहाँ चाहिँ हामी एकदमै शोकाकुल अवस्थामा छौँ, एकदम दुखद अवस्थामा चाहिँ आज चाहिँ हामी चाहिँ एउटा विशेष जानकारी लिएर आएका छौँ। हामीसँग एकदमै नजिकका सहकर्मी, एकदमै हामीसँग उहाँसँग जोडिएका दिपक परियारजी, जसको चाहिँ अहिले चाहिँ खबर आइरहेको छ, सामाजिक सञ्जाल र केही न्युजहरूमा पनि आइसकेको छ। उहाँले चाहिँ आत्महत्या प्रयास गर्दाखेरि चाहिँ अलि हस्पिटलमा मृत्यु भएको भन्ने खबर अहिले जतासुकै आइरहेको छ। वास्तविकता के हो, उहाँले कसरी बुझ्नुभयो, हाम्रो सहकर्मीले हामीसँग जोडिनु भएको छ प्रत्यक्ष, हामीसँग अहिले बुटवलबाट हुनुहुन्छ नारायण बिपीजी। हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
धन्यवाद टिका सर।
हजुर,
अहिले जति पनि यो अनलाइन टेलिभिजन हेरेर बस्नुहुने समस्त आदरणीय दर्शक महानुभावप्रति म कलाकार नारायण तर्फबाट हार्दिक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र यो आज दुःखद घडी पनि छ, यहाँहरू धेरैले बुझिसक्नु भएको छ, देखिसक्नु भएको छ र टिका सरको माध्यमबाट फेसबुक वालबाट केही न्युजहरू सम्प्रेषण गर्नुभएको थियो, सायद सबैले हेर्नु पनि भएको छ होला।
हामी चाहिँ एउटा कलाकार गुमाएका छौँ। साह्रै म एकदमै स्तब्ध भएँ पछिल्लो समयमा। मेरो त्यो अन्तर्वार्ता सायदै मलाई लागिरहेको छ त्यो सायद लास्टै भयो, लास्टै अन्तर्वार्ता हो जस्तो मैले फिल गरिरहेको छु। एकछिनमा निकै नै भावुक भएँ, म आफूलाई खटाउनै सकिनँ। यो हामीले चाहिँ आज उहाँलाई गुमाइसकेका छौँ, हाम्रो दिपक परियारज्यूलाई। अब अलिकति सर, अब तपाईँ एकदम नजिकबाट उहाँसँग सहकार्य गर्नुहुन्छ, नजिकबाट बुझ्नुहुन्छ, अलिकति तपाईँले बुझेको के थियो वास्तविकता? यहाँ चाहिँ तपाईँले सँगसँगै आज चाहिँ धेरै यो यसको सामना गरेर आउनु भएको छ, त्यो प्रत्यक्ष जहाँ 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 अहिले चाहिँ हस्पिटलमा राखिएको थियो त्यो ठाउँमा पनि तपाईँ निकै नै आज चाहिँ सङ्घर्ष गर्नुभएको छ, उहाँलाई साथ दिँदै अहिले आइराख्नु भएको छ। अलिकति सुरुबाट सर अलिकति क्लियर पारिदिनुहोस् न, यो के भएको सर, कसरी बुझ्नु भएको छ?
मैले दिपक परियारको बारेमा जानकारी दिनुपर्दा विशेष गरी मसँग करिब करिब 2069-70 सालदेखि मसँग सहकार्य गर्दै आइरहेको। अब हामी साइनो हिसाबले पनि हामी दाजुभाइ पर्छौँ।
हजुर
अब ऊ बुटवलमा अध्ययनको सिलसिलामा बुटवलमा आइरहँदाखेरि अध्ययन सँगसँगै गीत सङ्गीतमा पनि अत्यन्तै रुचि राख्ने भएको भएर अब मलाई चाहिँ दिपकको दाइ पर्नुहुन्छ रमेश बाबु परियार, उहाँ पनि कलाकारिता फिल्डको मान्छे।
हजुर
उहाँले चाहिँ दाइ भाइ पनि अब पढाइ सँगसँगै केही गीत सङ्गीत पनि अत्यन्तै रुचि राख्ने भएको भएर तपाईँको सपोर्ट चाहिन्छ, साथ चाहिन्छ है भनेर चाहिँ मलाई रमेश भाइले भन्नुभएको थियो र भेट गराउनु भएको थियो। पहिलो भेट करिब 69-70 सालमा भाइसँग बुटवलमा भेट भएको थियो र अहिलेसम्मको यात्रामा अत्यन्तै हरेक कुराहरू तपाईँको कुनै पनि सानो एउटा केही काम गर्नु पर्यो भने मसँग सल्लाह लिने गर्नुहुन्थ्यो। अनि केही समय अगाडि गीत सङ्गीतकै सिलसिलामा पनि सहकार्य गरेर हामीले गीत सङ्गीत गरिरहेका थियौँ र भाइले हरेक क्षण मैले भनिहालेँ, कुनै पनि एउटा आफूले काम गर्नु पर्यो भने सानै भए पनि ठुलै भए पनि मसँग सल्लाह लिने गर्नुहुन्थ्यो होइन। अत्यन्तै आज दुखी पनि छौँ र हिजो मात्रै यो वर्षको विशेष गरी यो कोरोनाले त्रसित भइरहेको अवस्थामा देश त्रसित भइरहँदा पनि भाइको चाहिँ क्रियाशील, अत्यन्तै क्रियाशील भएर अब सामाजिक दूरी कायम गरेरै भए पनि गीत त बजारमा ल्याउनु पर्छ दाइ, कसरी ल्याउने, कहाँबाट गर्दा ठिक होला भनेर चाहिँ मसँग अस्ति मात्रै सुझाव लिनुभएको थियो, सल्लाह लिनुभएको थियो र मैले भाइलाई पनि भने दाइ काठमाडौँ जानु पऱ्यो, मलाई पास बनाउनु पऱ्यो भन्नुभएको थियो र मैले चाहिँ काठमाडौँ गएर किन त्यत्रो खर्च गर्नुहुन्छ, आखिर काठमाडौँ गएर तपाईँ होटलमा बस्नु पऱ्यो, जान पऱ्यो, जानलाई पनि समस्या छ, अलिकति डर पनि छ, तपाईँले अब भने जस्तो गाडी पाउनुहुन्न, गाडीमा जानलाई पनि अलिकति भाडा पनि अलिकति महँगो तिर्न पर्ने हुन्छ, तपाईँ 4-5 हजारमा त भोकल मात्र गर्ने हो, आखिर सबै काम तपाईँ काठमाडौँबाट हुन्छ, भोकल मात्र गर्नलाई बुटवलबाटै गरेर पठाउँदा पनि हुन्छ भनिसकेपछि भाइले पनि ठिकै छ दाइ, अब हजुरको सल्लाहले नै म अगाडि बढ्ने हो भनेर चाहिँ हिजो मात्रै यो गीतलाई चाहिँ रेकर्ड गर्ने भनेर त्यसरी हाम्रो महिला कलाकार चाहिँ लालमाया बोहरा समथिङ के कलाकार हुनुहुन्थ्यो, मैले चाहिँ उहाँलाई प्रत्यक्ष नचिनेको कारण म भाइ दिपक परियारसँगै दिनभरि हिजो चाहिँ गीत रेकर्ड गरेर त्यो गीतलाई चाहिँ काठमाडौँसम्म पठाउने काम सँगै बसेर गरेका छौँ हेर्नु न।
हजुर
अनि आज चाहिँ त्यही गीतको चाहिँ लिपसिङ मात्र भए पनि खिच्नुपर्छ दाइ भनेर चाहिँ त्यो अरूभन्दा पनि गायिका बहिनी चाहिँ बागलुङबाट आउनु भएको भएर उहाँलाई चाहिँ फेरि बागलुङ फर्किन पर्ने भएको भएर लिपसिङ मात्र भए पनि आज चाहिँ बिहान 10 बजे स्टुडियोमा भेटेर लिपसिङ खिच्ने भनेर तयारी गरिरहेको थिएँ।
अँ अँ
र एकाएक तपाईँको हजुर
अँ मैले चाहिँ देखिरहेको थिएँ, उहाँले चाहिँ सामाजिक सञ्जालमा फेसबुकमा पनि उहाँले चाहिँ स्ट्याटस हालेर अपडेट गर्नु भएको छ, त्यो गीतको बारेमा यसो यसो गरेर हामीले चाहिँ सम्पन्न गरिएको छ भनेर एउटा जानकारी गराउनु भएको छ सामाजिक सञ्जालमा।
हजुर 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 अनि त्यो मैले चाहिँ एकाएक अब 10 करिब करिब म 9 बजीतिर घरमा खाना खाएर रेडी भइसकेको थिएँ, 10 बजी स्टुडियोमा जानुपर्छ भनेर।
हजुर।
अनि म बुटोल 10 बजी बुटोल गइसकेको थिएँ। अनि भाइ स्टुडियोमा नआइसकेपछि बहिनी हाम्रो गायिका बहिनी आइसक्नु भएको थियो। अनि भाइ चाहिँ नआएको भएर फोन हान्ने प्रयास गरेँ, फोन रिसिभ भएन। अनि अनलाइन पनि देखिनँ।
हजुर। अँ
फोन रिसिभ नभइसकेपछि किन ढिला गरेको होला त भनेर कौतूहलता हुन थाल्यो। अनि एकाएक 11 बजीतिर 10 बजी भेट्ने कुरा थियो, तर 11 बजेको हाराहारीमा मलाई चाहिँ गुल्मीबाट बुटोलमा घटना घटेको छ, तर मैले गुल्मीबाट मलाई खबर आयो। अनि गुल्मीबाट त्यो खबर आउन साथ हामी चाहिँ अत्यन्तै छाँगाबाट खसे जस्तो भयो।
ओ
हाम्रो चाहिँ अब आत्माले नै ठाउँ छोडेको जस्तो महसुस पनि भयो र के रहेछ भन्नेतिर लाग्यो।
कति बजीतिर सर, ठ्याक्कै कति बजीतिर यो भएको होला तपाईँको हिसाबमा? ठ्याक्कै 10 बजेपछि?
यो करिब करिब सर यो 9 बजे 8 देखि 9 बजेको भित्र चाहिँ भएको रहेछ, किनकि 8 बजीसम्म हाम्रा केही कलाकार साथीहरूसँग पनि भिडियो कलमै पनि कुरा भएको र स्वयं हाम्रो दिपक भाइको भान्जी हुनुहुन्छ यहाँ गीता, उहाँसँग पनि भिडियो कलमा चाहिँ कुरा भएको रहेछ।
हजुर।
म पछि हस्पिटल पुगिसकेपछि भान्जीले चाहिँ ती कुराहरू मलाई बताउनु भयो। मामाले चाहिँ भिडियो कल गर्नुभएको थियो मलाई, मामा हेर्नुहोस् यी 8 बजीतिर मलाई फोन भिडियो कल गरेर भान्जी स्टुडियोमा लिपसिङ खिच्न छ, केही सल्लाह पनि गर्न छ, म आउँछु अनि स्टुडियो जाम्ला है भनेर चाहिँ 8 बजीतिर भान्जीलाई भिडियो कल गरेको रहेछ।
ओहो।
अनि त्यसपछि भान्जी पनि हुन्छ ठिकै छ मामा आउनुहुन्छ भने जाम्ला भनेर चाहिँ बस्नु भएको रहेछ। अनि एकाएक त्यो खबर हामीले चाहिँ मैले त्यो खबर पाउन बित्तिकै यो सत्य हो या होइन, अब के भएको हो त भनेर चाहिँ म खोज्नतिर लागेँ। अब धेरैजनालाई फोन सम्पर्क गर्न खोजेँ, कतै अब दिपक भाइको फोन नउठिसकेपछि मलाई पनि अलिकता मनमा चाहिँ डर उत्पन्न भयो। अनि जसले मलाई चाहिँ जानकारी गराउनु भएको थियो, म फेरि उहाँलाई चाहिँ खोज्दै उहाँ कहाँ हुनुहुन्छ भनेर खोज्दै जाँदा दिपक परियारको भाउजू चाहिँ यहाँ लक्ष्मीनगरमा बस्नुहुन्छ।
हजुर हजुर, पक्कै पनि।
म उहाँ भएको ठाउँमा पुगिसकेपछि र उहाँसँग केही बुझ्ने कोसिस गरेँ। उहाँले पनि मैले पनि यस्तो यस्तो खबर सुनेको छु, अब यो सत्य कति सत्य हो भन्ने कुरा म पनि आफै कन्फ्युज छु, अब बाबुको फोन उठिरहेको छैन भन्नुभयो।
हजुर
अनि मैले उहाँकै सामु त्यहाँ बस्दा बस्दै फोन हानिसकेपछि मैले धेरै पटक ट्राई गरेपछि एकजना लेडिजले फोन रिसिभ गर्नुभयो।
हजुर।
अनि फोन रिसिभ गरिसकेपछि अनि दिपक भाइ खोइ भन्दाखेरि उहाँले चाहिँ खोइ कता जानुभयो पनि यहाँ हुनुहुन्न, फोन यहीँ छोड्नु भएको छ भन्नुभयो मलाई।
ए अँ।
अनि अब कसले कसले गरे कसले गरे भन्ने भएर हो या के हो, अब उहाँ चाहिँ अब मलाई नचिनेको भएर हुनसक्छ। अनि खोइ फोन यहीँ छोड्नु भएको छ, कता जानुभयो थाहा भएन भन्नुभयो। अनि दिपक भाइको श्रीमती त त्यहाँ हुनुहुन्छ होला नि भनेर भनेको, नै हुनुहुन्न, उहाँ पनि दुईजनै निस्किनु भएको, मोबाइल यहीँ छोड्नु भएको छ, म यता छिमेकी दिदी हो भन्नुभयो।
हजुर।
अनि त्यति भनिसकेपछि यो 100% हो नै भन्ने चाहिँ मैले चाहिँ अर्कल काटिसकेको थिएँ। अनि मलाई चाहिँ अब नचिनेर मलाई उहाँले लुकाउन खोज्नु भएको हो कि भन्ने जस्तो पनि मलाई फिल भएर मैले दिपकको भाउजूलाई मैले फोन दिएँ।
हजुर। अह। हजुर। अह।
उहाँलाई फोन दिएर र उहाँले कुरा गर्नुभयो, यो कति सत्य हो कति असत्य हो, दिपकको कुरा यस्तो सुन्दैछौँ हामी, तपाईँ को बोल्दै हुनुहुन्छ, तपाईँले किन लुकाउँदै हुनुहुन्छ, यदि लुकाउनु भएको हो या के हो भनेर भनिसकेपछि अनि यस्तो यस्तो भएको हो, हामी पनि बाहिर थियौँ, दिपकको श्रीमती पनि बाहिर थियौँ, हामी एकाएक बाहिरबाट हामी रुममा जाँदाखेरि हामीले चाहिँ झ्यालबाट हेर्दाखेरि यस्तो यस्तो देख्यौँ भनेर भन्नुभयो।
ओहो।
अनि अहिले कहाँ कहाँ छ त भाइ भन्दाखेरि हस्पिटलमा हुनुहुन्छ भन्नुभयो।
ए यो कुन ठाउँमा हो सर, बुटोलमा कुन ठाउँमा उहाँ चाहिँ दिपक परियार बस्ने?
अनि हामी चाहिँ अब पहिला उहाँको अहिले तिलोत्तमा नगरपालिका वडा नम्बर कति हो, कान्छी बजार भन्ने ठाउँमा हो, तिलोत्तमा नगरपालिका पर्छ।
हजुर हजुर।
अनि हामी पहिला हताशले आत्तियौँ, आत्तिएपछि पक्कै पनि अब त्यहाँको घटना त्यस्तो सुसाइड केसहरू पक्कै लुम्बिनी हस्पिटलमै आउँछ होला भनेर त्यहाँ पुग्यौँ।
अँ अँ
त्यहाँ पुग्दाखेरि दिपक परियार नाम गरेको पेसेन्ट आएको पनि जानकारी पाइएन। नपाइसकेपछि फेरि रिकल गऱ्यौँ, अरू व्यक्तिलाई रिकल गर्दाखेरि त्यहाँबाट फेरि हामीलाई क्रिम्सन हस्पिटलमा भन्ने खबर आयो।
अँ हजुर।
फेरि क्रिम्सन पुग्यौँ, क्रिम्सन पुग्दाखेरि पनि क्रिम्सनमा पनि छैन। अनि फेरि क्रिम्सनबाट भैरवा मेडिकल कलेजमा भन्ने जानकारी पायो। भैरवा मेडिकल कलेज पुग्यौँ, त्यहाँ पुग्दाखेरि मेडिकल कलेजले चाहिँ मृत्यु भइसकेको घोषणा गरेर पोस्टमार्टमको लागि भीम हस्पिटलमा चाहिँ रिफर गरिसक्नु भएको रहेछ।
हो
अनि हामी एकाएक भीम हस्पिटल पुग्दाखेरि अनि वास्तविक के हो भन्दाखेरि हामी पुग्दाखेरि त्यहाँ पोस्टमार्टम भइसकेको थियो र लासभित्र पोस्टमार्टम गृहमा चाहिँ राखिएको थियो।
हो हो। हजुर हजुर। भनेपछि अब यहाँ सर अलिकति शङ्काको घेराहरू यताउति तपाईँको अनुमानमा के छ, अलिकति के बुझ्नुभयो, के छ अनुमानहरू? अब यो पक्कै पनि अब यो अनुसन्धानको क्रममा त हाम्रो प्रशासनले गरिरहेकै छ होइन?
अब पक्कै पनि अब प्रशासनिक हिसाबले अब केशव गेवाली दिपरका भैरवा इन्सपेक्टर हुनुहुँदो रहेछ, हाम्रो गुल्मीकै सर हुनुहुँदो रहेछ। उहाँसँग पनि मैले केही कुराहरू जानकारी लिने कोसिस गरेँ। त्यसै गरी असै सुभाष थापा दिपक परियारको चाहिँ अत्यन्तै नजिकको मान्छे। हिजो पनि दिपक परियारले दाइ मलाई 10,000 रुपियाँ दिनुहोस् न भनेर दिपक परियारले मागेको, उहाँ चाहिँ चन्द्रकोट गाउँपालिकाकै दिपक परियारको एकदम नजिकको मान्छे हुनुहुँदो रहेछ।
अँ अँ अँ
अहिले चाहिँ जो असै हुनुहुन्छ सुभाष थापा, उहाँलाई पनि मैले त्यहाँ नजिकै भेटेँ। उहाँलाई भेट्ने बित्तिकै म अझै सुभाष सरसँग र हाम्रो Keshav Gewali sir, inspector Keshav Gewali सरसँग म अलिकति नजिकै प्रयास गरेँ र उहाँहरूसँग अलिकति नजिकिएर मैले चाहिँ उहाँहरूलाई प्रशासनिक हिसाबले उहाँहरूले भित्र बुझिसक्नु भएको थियो के के रहेछ भन्ने कुराहरू बुझ्ने कोसिस गरेँ। गर्दाखेरि उहाँहरूसँगबाट पनि त्यस्तो यो आत्म के अरे कसैले हत्या गरेको भन्ने चाहिँ खासै देखिँदैन। उहाँको यो जो मृतक दिपक परियारलाई हामी सबै हेऱ्यौँ, हेर्दाखेरि कतै घाउ चोटपटक केही पनि छैन, केही पनि छैन होइन।
अँ अँ त्यस्तो चोटपटकहरू केही पनि छैन, केही घाउहरू केही छैन। अब यो पोस्टमार्टमको रिपोर्ट त आउने क्रम जारी होला होइन भइसकेपछि?
हजुर, पोस्टमार्टमको रिपोर्ट आउन 2-3 दिन लाग्छ, त्यसमा के आउँछ त्यो त हामीले पनि आकलन गर्न सक्दैनौँ।
हजुर हजुर।
तर हामीले त्यो मृतकको शरीरहरू हेर्दा, उहाँको त्यो प्रकृति हेर्दाखेरि कुनै पनि त्यस्तो हत्या गरिएको हो कि भन्ने शङ्का गर्ने ठाउँ पनि कतै पनि केही चाहिँ छैन।
अनि अर्को कुरा सर, अर्को कुरा जो घटनास्थलमा चाहिँ यो घटना भयो, जुन रुममा जो कोठाभित्र जसले गर्नुभयो त्यहाँ चाहिँ कस्तो के रहेछ माहौल?
हुनसक्छ यो कसैले
आफ्नो?
त्यो म त एकाएक हस्पिटल पुगेँ। मैले केही साथीहरूलाई चाहिँ पछि त्यहाँ पनि हाम्रा केही कलाकार साथीहरू त्यहाँ कान्छी बजार भाइ बसेको घरमै पनि पुग्नुभयो र त्यहाँ पुग्दाखेरि अब सबैको कुराहरू सुन्दाखेरि अब त्यो ढोका चाहिँ अलिकति प्लाइवुडको चाहिँ ढोका रहेछ।
हजुर।
ढोकालाई चाहिँ ढुङ्गाले फुटालेर चाहिँ त्यो चुक्कल भित्रबाट चुक्कल लगाउनु भएको थियो अरे।
हजुर
अनि त्यो ढोका फुटालेर चुक्कल चाहिँ हात छिराएर चुक्कल खोलेको अवस्थाको ढोका थियो अरे साथीहरूले मलाई जानकारी दिएअनुसार। हाम्रो केही कलाकार साथीहरू त्यहाँ पुग्नु भएको थियो।
हजुर हजुर। अँ
तर त्यो लास चाहिँ दिपक परियार जो सुसाइड गरिसकेपछि तर त्यहाँ पुलिसहरू नआउँदै उहाँहरूले चाहिँ हुन्छ अब मान्छेलाई सास रहन्जेल आस रहन्छ भने जस्तै कहीँ कतै सास छ कि भन्ने आशले पनि उहाँहरूले त्यो डोरी काटेर लिएर जानुभएको हुनसक्छ।
हजुर।
अब जसलाई पनि आश लाग्छ त्यो भएर पनि उहाँहरूले लिएर पहिले लिएर गएको हुनसक्छ।
हो के हजुर हजुर।
त्यहाँबाट चाहिँ निकालिसक्नु, पुलिस नपुग्दै लास चाहिँ हस्पिटल पुर्याइसक्नु भएको थियो अरे। अनि मैले कता कति जानकारी पाए अनुसार हामीसँग त्यहाँ दिपक बस्याल भन्ने क्रिम्सन हस्पिटलको स्टाफ हुनुहुन्थ्यो अरे, उहाँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो अरे।
ए
उहाँले चाहिँ अझै सास छ जस्तो छ भन्ने चाहिँ उहाँले भनिसकेपछि तुरन्तै तपाईँहरूले चाहिँ भैरवा मेडिकल लैजानुहोस् भनेर उहाँले पनि भन्नुभएको रहेछ। र त्यसरी एकाएक लासलाई चाहिँ अब लास चाहिँ नभनौँ, पहिला दिपक परियारलाई चाहिँ भैरवा मेडिकल कलेज चाहिँ पुऱ्याउनु भएको रहेछ। तर त्यहाँ पुर्याइसकेपछि हस्पिटलले चाहिँ मृत्यु भइसकेको चाहिँ घोषणा गर्नुभएको रहेछ।
हजुर। घोषणा गरिसक्नु।
अब त्यहाँको प्रकृति चाहिँ अरू बाहिरी रूपमा चाहिँ अब अरू छिमेकीहरूले पनि अब त्यहाँ हाम्रो साथीहरूले बुझ्दाखेरि छिमेकीहरूले अब यिनीहरूको अब अहिलेसम्म करिब करिब एक वर्ष भयो यिनीहरू यहाँ सँगै बस्न थालेको, अत्यन्तै राम्रो तरिकाले मिलेर बसेको थिए, कहिले पनि कसैको घरमा नजाने, कसैसित पनि।
भनेपछि उहाँ चाहिँ आफ्नो परिवारसँग हुनुहुन्थ्यो, श्रीमती त्यहीँ हुनुहुन्थ्यो?
श्रीमती हजुर एकदमै अब धेरै साथीहरूलाई त थाहा थिएन भाइले बिहा गर्नु नै हुनुहुन्न।
नानी बाबुहरू पनि छन् कि श्रीमतीसँग जस्ट?
अहिले तपाईँको यही असारको 23 गते 1 वर्ष पुग्दैछ विवाह गरेको।
ए यो कुरा खासै बाहिर आएको पनि होइन, यो गोप्य तरिकाले राखिए जस्तो पनि होइन।
अब विवाह गरेको पनि तपाईँ बाहिर छैन, यो एकदमै हजुर एकदम गोप्य रहेछ होइन। अब धेरैलाई अब आफ्नै दाजुभाइहरू पनि कतिलाई चाहिँ थाहा नभएको रहेछ। मैले नै उहाँ को थियो हजुर
अनि सर यो अलिकति मैले अलिकति बाहिरको बुझ्दाखेरि कि कहीँ यो अन्तर्जातीय विवाह हो कि कस्तो एउटा चाहिँ त्यसमा त्यस्तो केही छ कि के हो, अलिकति मैले यसो बाहिर हल्ला सुनेको है, के हो यथार्थ हजुरलाई
मैले पनि सरले जे सुन्नुभयो मैले पनि त्यही सुनेको छु। अब मैले उहाँ स्वयं अहिले दिपक परियारको श्रीमतीसँग केही बुझ्ने कोसिस गरेको थिएँ। अब मलाई पनि त्यहाँ साथीहरूले, अरू साथीहरू पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले सोधिराख्नु भएको थियो उहाँ वास्तवमै के रहेछ भन्ने कुरा म पनि अन्यलमा परेँ।
हजुर।
यहाँ बाहिर बाहिर कता कता सुन्दैछु मैले, कति साथीहरूले होइन आफ्नै कास्ट हो रे पनि भन्नुभयो, कतिले होइन इन्टर कास्ट हो रे पनि भन्नुभयो।
हजुर
म पनि अन्यलमै थिएँ।
हजुर
म चाहिँ अब त्यता कति अब कोही साथीहरूलाई खबर गर्ने, अब स्वयं दिपक परियारको बाबा जो अहिले राजस्थानमा हुनुहुन्छ उहाँलाई बार बार सम्पर्कमा ल्याउने कोसिस गरेँ र उहाँका अन्य दाजुभाइहरू शान्तिपुर उहीँ चन्द्रकोट गाउँपालिकामै हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्ने कोसिस गरिरहेको थिएँ।
हजुर।
त्यसो गर्दाखेरि पनि म त्यतातिर लाग्न पाइनँ, अरू अन्य साथीहरू त्यतातिर लाग्नुभयो। यो अब त्यहाँ अन्य साथीहरूले पनि भन्नुभयो अरे अब एकदम मिलेर बसेका थिए, अब कसैको आवश्यकता हजुर
भनेपछि यो कन्फर्म चाहिँ छैन कि के हो उहाँहरूको कुन हो के हो भन्ने त्यो अझ पनि छैन, बाहिरको सुने अनुसार मात्रै।
त्यो एकदमै हजुर हजुर यो विवाह पनि उहाँहरूले चाहिँ कसैलाई पनि नखुलाएको भएको कारणले गर्दाखेरि यसै नै भन्न सक्ने अवस्था छैन के हो भन्ने कुरा।
त्यस कारणले भन्न सक्ने पनि भएन। अब श्रीमतीलाई अब यो सोध्ने कुरा पनि आएन डाइरेक्टली, तपाईँ के हो कसो हो भन्न पनि मिलेन।
हजुर यो बेलामा सोध्ने कुरा पनि आएन। अनि मैले कति सुनेको उहाँ पनि स्वयं श्रीमती पनि चन्द्रकोट गाउँपालिकाकै हो अरे पहिला चाहिँ भन्ने सुनेको छु।
हजुर हजुर भन्ने कुरा चाहिँ हजुर हजुर
हजुर अहिले उहाँ चाहिँ उहाँको पनि श्रीमतीको पनि बाबा आमा दुवैजना नभएको र दिदी भिनाजुले लिएर सानैदेखि हुर्काएर पालेको भन्ने चाहिँ मैले केही कुराहरू थाहा पाएँ अघि।
हजुर हजुर हो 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 हो।
यो कुरा चाहिँ उहाँ स्वयं
अनि अर्को सर यसमा चाहिँ अब अलिकति आशंका सर कतातिर जान्छ, अलिकति चाहिँ यो आर्थिक के कारण हो कि अरू कुनै कारण होला, यो चाहिँ आत्महत्या गर्न पर्ने यो उहाँले किन रोज्नु भयो होला, यसको के हाम्रो चाहिँ शङ्का कतातिर जान्छ सर, यो चाहिँ के हो यो?
अब भाइसँग मैले सङ्गत गरे अनुसार भाइलाई त्यस्तो खासै आर्थिकको मार पनि थिएन र उनी अब स्वयं अब दिपक परियार, अब हजुरले नै इन्टरभ्यू दिइरहँदाखेरि दिपक परियारको आमा कति वर्षदेखि पछि भेटिएको भन्ने खबर पनि हामीले सुन्यौँ।
हजुर
र बाबा चाहिँ अलि पहिलेदेखि नै इन्डियातिर बस्ने र बाबालाई पनि अब हुन्छ नि त, पहिले अब गाउँघरमा भएको भए बुवालाई पालन पोषण गर्न पर्यो, आर्थिक भार छ भने अब न दाजुभाइ हुनुहुन्छ न दिदीबहिनी हुनुहुन्छ, दाजुभाइलाई पढाउनु पर्यो, भाइ बहिनी पढाउनु पर्यो भन्ने त्यो पनि भार छैन।
एकदमै एकदमै।
उहाँ स्वयंले गर्नुभएको छ र आफूलाई केही हदसम्म चाहिँ आफू स्ट्रगल गरेर भए पनि आफ्नो जीविकोपार्जन गर्ने भइसक्नु भएको थियो र धेरै साथीहरू अत्यन्तै नजिकबाट चिन्नु भएको थियो।
हजुर हो। पछिल्लो समयमा उहाँ चाहिँ पछिल्लो समयमा सिङ्गापुर जानुभएको छ, जापान जानुभएको छ, मैले त्यो कुरा निकालेको पनि थिएँ।
हजुर जापान पुग्नु भएको छ। अहिले पछिल्लो अपडेट त अझै उहाँ कतार पनि पुगेर आउनु भएको हो।
हो त्यही त, भनेपछि पक्कै पनि केही न केही त राम्रो त उहाँमा भएकै हो।
कतारको राम्रै प्रोग्राम बमबहादुर कार्की लगायत। हजुर हजुर हजुर
अब त्यस कारणले चाहिँ आर्थिकको समस्या पक्कै पनि होइन। अब यहाँ अलिकति कस्तो छ, अलिकति तपाईँको विचारमा, अब तपाईँ एकदम नजिक एउटा चाहिँ आफ्नो भाइसँग एउटा भाइको नाता पनि जोडिएको छ, तपाईँलाई कतातिर जान्छ, एउटा चाहिँ आफ्नो धारणा त व्यक्त गर्न पाइन्छ?
आर्थिक समस्या एकदमै होइन होइन। अब तपाईँको अब मैले मात्र होइन, धेरै साथीहरूले त्यहाँ यसो विचार गर्दा होइन, त्यो केही आकलन गर्दाखेरि अब यो न उसलाई कुनै आर्थिक समस्या छ न केही छ, यो अलिक कता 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 चाहिँ अब कसैले अब आत्महत्या गर्न बाध्य बनाइएको पो हो कि होइन, केही भित्र केही रहस्य छ कि केही कारण छ कि कसैसँग।
हजुर।
अब त्यो हुन त अब प्रशासनले त्यो उहाँको फोनहरू चाहिँ दुवैजनाको श्रीमान श्रीमतीको दुवैजनाको फोन उहाँहरूले लिनु भएको छ होइन, गिरफ्तार गर्नुभएको छ भने त्यसबाट पनि पत्ता केही लाग्ला।
हजुर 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 हजुर। त्यो अब अनुसन्धानको क्रममा छ, त्यो कुराहरू त अब पक्कै पनि अगाडि बढ्छन्।
अब त्यो त कसैले अनुसन्धान क्रममा छ, त्यो अनुसन्धान भइसकेपछि त्यो बाहिर आउला, जे हो सत्य तथ्य त्यहीँबाट निस्किहाल्छ। त्यही भएर अब न कसैले उहाँलाई चाहिँ आत्महत्या गर्न बाध्य पारिएको हो भने पनि अब
हजुर। अब यहाँ चाहिँ तपाईँले भनिसक्नु भएको छ श्रीमान श्रीमतीको सम्बन्ध, हजुर श्रीमान श्रीमतीको सम्बन्ध एकदमै एकदमै सुमधुर थियो, एकदमै राम्रो थियो पनि भनिसक्नु भएको छ पछिल्लो समयमा।
सत्य तथ्य आइहाल्छ। त्यही त अब हामीले त्यही त म अब हजुरले पनि अब केही कुराहरू थाहा पाउनु भएको छ। अब हामीले आज थाहा पाए अनुसार अब मैले पनि भाइको श्रीमती भाइले बिहा गरेको छन् भनेर चाहिँ मलाई 1-1.5 महिना अगाडि मलाई जानकारी गराएको थिएँ त्यो कतार गएर आइसकेपछि।
हजुर हजुर।
तर मैले हिजो मात्रै स्टुडियोमा चाहिँ भाइले स्वयं आफ्नो श्रीमतीलाई पनि लिएर आउनु भएको थियो।
ए हजुर हजुर।
हिजो चाहिँ त्यो स्टुडियोमा चाहिँ फर्स्ट टाइम मैले पनि हिजो स्टुडियोमा देखेको।
अनि तपाईँले त्यहाँ हुन्छ नि एउटा उहाँहरूको एउटा माहौल, उहाँ दुवै आउँदाखेरि उहाँहरूको एउटा चाहिँ हुन्छ नि एउटा चेहराबाट एउटा बुझ्न सकिन्छ कि कस्तो थियो माहौल उनीहरूको एउटा, होइन त्यो एउटा।
हजुर, अब हिजोको सवालमा चाहिँ अब उहाँ अब मलाई नयाँ देखेर हो अथवा अब यो फिल्डमै नभएको मान्छे हुनुभयो उहाँ, त्यो भएर पनि अब हामीसँग अड लागेर हो के हो, हामी रेकर्डिङ कक्षमा गइरहँदा पनि चाहिँ भित्रतिर आउनु भएन, उहाँ बाहिरै बस्नुभयो।
हजुर हजुर
अनि मसँग बोलचाल पनि भएको होइन, भाइले चाहिँ बुहारीलाई पनि लिएर आएको छु भनेर भनेको भरमा मात्रै मैले बुहारी आएको रहेछ भनेर मैले देखेको हो, त्यति मात्र हो।
हजुर हजुर
उहाँ चाहिँ अब त्यो रेकर्डिङ कक्षमा पनि जानु भएन, भाइले चाहिँ जानलाई आग्रह पनि गरेको रहेछन्।
हजुर।
अनि भयो भित्र तपाईँहरूलाई डिस्टर्ब पनि हुनसक्छ, म फेरि कहिले यो फिल्डमा नभएको मान्छे, अब तपाईँहरूलाई त्यहाँ तपाईँहरू अगाडि गएर मलाई पनि अलिकति अड हुन्छ कि भनेर म चाहिँ यति बाहिरी बस्छु भनेर चाहिँ भनेको रहेछ। उहाँ स्वयं आज श्रीमतीले पनि, भाइको श्रीमतीले पनि अघि त्यहाँ हामीले कुरा गर्दाखेरि मैले यस्तो यस्तो पनि भनेको हुँ भनेर भन्नुभयो। र
अनि उहाँको अवस्था के छ अहिले चाहिँ? उहाँलाई चाहिँ उहाँको श्रीमतीले यो अवस्था देखिसकेपछि उहाँले कस्तो फिल गर्नुभएको होला? उहाँसँग तपाईँको सम्पर्क भयो के छ? उहाँले चाहिँ के बोल्नुहुन्छ?
हजुर, केही हाम्रा पत्रकार साथीहरूले पनि कुरा गर्ने कोसिस गर्नुभयो, उहाँले धेरै कुराहरू गर्नुभएको छ। अब हामी चाहिँ अब करिब एक वर्ष भयो मैले उहाँको, अब यहाँ धेरैजना आफन्तीहरू आउनु भएको छ, मैले उहाँको आफन्तीहरू कसैलाई चिन्दिनँ, मैले देखेको पनि थिएन, अब मलाई कसैसँग भेट गराउनु भएको पनि थिएन भन्ने कुराहरू गर्नुभएको छ।
हजुर। अच्छा, भनेपछि उहाँले कुरा खुलाएर चाहिँ बोलिदिनु भएको छ, जे जे उहाँले चाहिँ एउटा चाहिँ भनेपछि बोलिदिनु भएको छ चाहिँ हाम्रो पत्रकार मित्रहरूले।
हजुर, अनि त्यहाँ केही कुराहरू अब त्यहाँ तपाईँको हाम्रा केही प्रशासनबाट आउनुहुने व्यक्तिहरूले केही सोधिरहँदा तपाईँलाई केही डाउट छ, कसैले हत्या गरेको हो कि भन्ने चाहिँ केही शङ्का छ भन्दाखेरि होइन केही पनि छैन, मलाई कसैप्रति शङ्का छैन, डाउट छैन पनि भन्नु पनि भएको थियो उहाँले।
हजुर
त्यो भएको भएर अहिले चाहिँ सबैजना हामीले चाहिँ भैरवाबाट बुटवल जो मृतक दिपक परियारको बाबा चाहिँ राजस्थानबाट आज हिँडिसकेको जानकारी गराउनु भएको छ र उहाँले चाहिँ म नआएसम्म नचलाउनु होला भन्ने चाहिँ हामीसँग चाहिँ फोनमा कुरा गर्नुभएको थियो।
हजुर हजुर। हो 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 हो।
त्यसैले हामीले चाहिँ बुटवल लुम्बिनी हस्पिटल प्रादेशिक हस्पिटलमा लिएर हामीले त्यहाँ राखेका छौँ र उहाँको आफन्तहरू पहाडबाट आउने आफन्तहरू पनि अहिले दाजुभाइहरू जम्मा भइसक्नु भएको छ।
हजुर। अनि उहाँको जो आमासँग भेट भएको थियो त्यो 24 वर्षपछि भन्ने कुराहरू उहाँको केही सम्पर्क हुन्थ्यो कि उहाँलाई पनि जानकारी गराइयो कि उहाँ सम्पर्कमा हुनुहुन्न सर?
आमासँग सम्पर्क चाहिँ भएको छैन, बाबासँग मात्रै सम्पर्क भएको छ। बाबा राजस्थानमा हुनुहुँदो रहेछ, आमासँग सम्पर्क भएको छैन, मेरो चाहिँ भएको छैन।
हजुर।
अन्य दाजुभाइका कोही सदस्यहरूले गर्नुभएको भए चाहिँ मैले जानकारी पाएको छैन सर, किनकि हामी त्यति बेलासम्मै अलि लगभग 8-9 बजीसम्मै हामी भैरवाबाट बुटवल ल्याएर त्यहाँ सबलाई चाहिँ हामीले व्यवस्थापन गर्नेतिरै थियौँ।
हो, त्यो कुरा भयो।
त्यसैले पनि अन्यतिर ध्यान दिने चान्सै भएन मेरो। त्यसैले अन्य दाजुभाइका सदस्यहरूले कसरी गर्नुभयो कि त्यो चाहिँ बुझ्न पाएन मैले चाहिँ।
भनेपछि हजुर हो, पक्कै पनि हो सर, पक्कै पनि। तपाईँ भन्नुभयो उहाँको हाम्रो चाहिँ दाजुभाइकै नाता हो भन्नुभयो होइन?
हजुर हजुर, हामी मैले अब गीत सङ्गीतको क्षेत्रमा मैले हजुरलाई अघि पनि भने, मलाई हरेक काम गर्दाखेरि मलाई सल्लाह लिने मान्छे हो।
हाम्रो चाहिँ
कामको सवालमा पनि ऊ तपाईँको हेर्नुहोस्, अब ब्याचलर क्लियर गरेको मान्छे, अब कुनै पनि काम गर्नलाई पछि नपर्ने मान्छे हो।
हो।
हरेक किसिमका कामहरू गर्ने, तपाईँको यति स्ट्रगल गरेर यहाँसम्म आएको मान्छे। अब धेरै साथीहरूलाई चाहिँ उसले चाहिँ आफैले सम्झाउने मान्छे हो र आज कसरी यो काम गर्न सक्यो भन्ने चाहिँ धेरै साथीहरूको आकलन छ।
हो, त्यही त होइन। हामीले पछिल्लो समयमा हामीले चाहिँ हेरिरहेका छौँ, आजभोलि त अझ उहाँ टिकटकमा पनि बढी एउटा धेरै कुराहरू लिएर पनि आउनुहुन्थ्यो, कति रमाइलो थियो उहाँको चाहिँ।
हजुर
त्यस्तो त कि हामीले त्यो कल्पना पनि गर्न सकिँदैन होइन। पछिल्लो समयमा धेरै समय पनि भएको छैन मेरो अन्तर्वार्ता हुँदाखेरि, करिब एक वर्षको यो अन्तरालमा होइन। अब अस्ति भर्खर पनि मैले चाहिँ के पोस्ट गरेमा चाहिँ दाजु कति राम्रो भन्दै के के कमेन्ट गर्नु भएको थियो।
हजुर
अब हाम्रो चाहिँ अलिकति कम्युनिकेसन ग्याप भए पनि हाम्रो सम्पर्कमा हामी निरन्तर थियौँ सामाजिक सञ्जालबाट भए पनि होइन।
हजुर,
उहाँले चाहिँ एकदमै रिस्पेक्ट गर्ने दाजु दाजु भनेर केही कुराहरूलाई चाहिँ मलाई पनि साह्रै नै नजिकको फिल गरेर साह्रै नै एउटा चाहिँ एउटा हाम्रो चाहिँ माया थियो कि।
एकदम हजुर अब एकदमै कस्तो को मान्छेलाई कस्तो रेस्पेक्ट गर्न पर्छ भन्ने कुरा चाहिँ थाहा भएको मान्छे, अत्यन्तै अनुशासित पनि हो। तपाईँको टिका अधिकारी सरसँगै पनि म स्वयंलाई अब दाईसँग चाहिँ सम्बन्ध बढाउनु पर्छ है, दाई मिडियामा चाहिँ यस्तो हुनुहुन्छ, दाई अलिकति हामीलाई चाहिँ सपोर्ट गर्ने मान्छे हुनुहुन्छ, कलाकारिता फिल्डको मान्छेलाई धेरै सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ मलाई भन्ने मान्छे हो। अनि तपाईँको धेरै कलाकारले, सबै कलाकारले जतिले पनि आज यो भाइको डेट भइसकेपछि मैले एउटा फेसबुकमा राखेको स्ट्याटसको आधारमा धेरैले मसँग जानकारी लिने पनि कोसिस गर्नुभयो, कसरी भयो, हामीलाई नै स्वयं उल्टै सम्झाउने मान्छे हो दिपक भाइ, दिपकजी, दिपक दाई किन यस्तो गर्नुभयो, कसरी यस्तो गर्नुभयो दाई, तपाईँ नजिकबाट त्यहाँ निहाल्नुभयो होला, तपाईँ सुरुदेखि नै त्यहीँ हुनुहुन्छ अरे, के के भएको जानकारी गराइदिनु भनेर धेरैले बार बार मलाई फोन पनि गर्नुभयो, म्यासेज गर्नुभयो।
हजुर। हो, भन्नुभयो। पक्कै पनि, पक्कै पनि, पक्कै पनि यो एकदमै एकदमै
अत्यन्तै सबै नै दुखी हुनुहुन्छ अहिले यो। अब उहाँको यो हाम्रो कलाकारिता फिल्ड चाहिँ अत्यन्तै शोकमग्न भएको छ सर।
एकदमै म त एकछिन त म बोल्नै सकिनँ। हो, एकदमै एकदमै सर, यो चाहिँ कस्तो भने अब यहाँ चाहिँ शङ्का गर्ने अब चाहिँ एकदमै कम बाटो देखिन्छ, केमा कसमा गर्ने केमा गर्ने, अब उहाँको केही पर्सनल केही व्यवहार छ कि के छ कि, त्यस्तो पनि त्यो कसैसँग दुश्मनी उहाँको होला भन्ने पनि त्यस्तो लाग्दैन थियो। उहाँ चाहिँ एउटा एकदमै सिधा, एकदमै सबैसँग कति मित्रता, कति मिलेर जोसँग पनि उहाँको एउटा चाहिँ मैले त्यो कुराहरू धेरै पहिला निहालिसकेको।
छैन, अत्यन्तै त्यो। हजुर।
अब यस्तो व्यक्तिहरू चाहिँ अब के क्षणिक भरमा के त्यस्तो भइहाल्यो, त्यस्तो के बित्यो, आत्महत्या गर्नुपर्ने या फेरि गराइयो के हो भन्ने कुराहरू त अब यो अब पक्कै पनि अनुसन्धानले केही न केही त अवश्य पनि छानबिन गर्ला होइन। हामी चाहिँ अब धेरै कुराहरू त्यतातिर भन्न मिलेन यो के हो वास्तवमा होइन। अब उहाँ चाहिँ अब कसरी भयो के भयो, अब यो कुराहरू तपाईँले जो नजिकबाट निहाल्नु भयो एउटा चाहिँ भाइको नाताले पनि त्यो ठाउँमा पुगेर त्यसरी खोज तलास गरेर सबै कुराहरू त्यो अहिले चाहिँ तपाईँ भर्खर भर्खर आउनु भएको छ।
हजुर हजुर हजुर।
अहिले राति करिब त्यहाँ कति बजेको छ सर अहिले नेपालको?
नेपालको अहिले 12 बजेर 58 1 बजे सर।
अहिले एक बजे पनि हामी यहाँ प्रत्यक्ष जोडेका छौँ अहिले सर।
हजुर हजुर।
दर्शकबिन हामी चाहिँ अहिले म बेलायतमा छु, उहाँ 12 बजे अहिले भर्खरै भर्खरै उहाँ प्रवेश गर्नु भएको छ। आत्ति आत्ति सबै कुराहरू निप्टाएर त्यतातिर अहिले म चाहिँ प्रत्यक्ष उहाँसँग जोडेर कि हामीले नजिकबाट उहाँ रहेको कारणले के कुराहरू केही हाम्रो दर्शकहरूलाई धेरै जिज्ञासा यहाँ पोख्नु भएको छ, के भयो दाजु, के भयो दाजु उहाँलाई भनेर धेरैले भन्नुभएको छ। अब मैले त्यो भन्नै सकिरहेको छैन। मैले एउटा चाहिँ साधारण फोटो राखेर मैले जानकारी गराएको थिएँ, यस्तै यस्तै हामीले चाहिँ दिपकजीलाई हामीले चाहिँ गुमाइयो, यस्तो यस्तो खबर आइरहेछ। मलाई चाहिँ एकदमै यो जिज्ञासा भइरहेको थियो सर, अब कसरी हामी बुझौँ, त्यही भएर तपाईँसँग म चाहिँ जोडिन पाएँ, हाम्रो चाहिँ यसको बारेमा जानकारी गराइदिनु भयो। अब यही भन्दा अब हामी अन्तमा छौँ सर, अब के लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई यस विषयमा अलिकति?
भन्ने शब्दै छैन सर। अब के गर्ने हेर्नुहोस्, अब यो नपर्ने पीडा परिसकेको छ।
हजुर
अब हामीले चाहिँ एउटा हाम्रो त एउटा पारिवारिक हिसाबले एउटा नातेदार साइनोको हिसाबले भाइ गुमाएका छौँ र धेरै तमाम दर्शक श्रोताले एउटा राम्रो होनहार कलाकार गुमाउनु भएको छ र हामी भाइको सपनालाई पक्कै पनि साकार गर्नेछौँ।
हजुर हजुर
र अब यदि त्यो पोस्टमार्टमको रिपोर्टले बताउनेछ सत्य तथ्य के हो, यदि हत्या गरिएकै हो भने पनि त्यो रिपोर्टले नै बताउनेछ र यदि हत्या गर्न बाध्य पारिएको भने पनि अनुसन्धानले बताउने नै छ, हामीले बोलेर हुनेवाला केही पनि छैन।
हजुर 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 पक्कै पनि
त्यही हो सर। अब एउटा हामीले एउटा कलाकारिता फिल्डका साथीहरूले कलाकार गुमाउँदाको पीडा र हामी पारिवारिक साइनोले चाहिँ हामीले भाइ गुमाउँदाको पीडा अत्यन्तै छ।
एकदमै एकदमै हामी हेर्न सक्छौँ, हामी हेर्न सक्छौँ उहाँको सामाजिक सञ्जालभरि आज चाहिँ धेरै धेरै कलाकारहरूले एउटा चाहिँ संवेदना व्यक्त गर्नुभएको छ यो शोकाकुल समयमा। कतिले मलाई अमेरिकाबाट सोध्नुभयो दाजु,
यो कल्पना नै गर्न नसक्ने कुरा हो।
हो हो एकदमै एकदमै। अनि हाम्रो सर हामी तपाईँ पनि साङ्गीतिक क्षेत्रमै लाग्नु भएको छ होइन, सँगसँगै यो चाहिँ के छ हाम्रो स्टुडियो छ कि के भन्नुभयो?
हजुर हजुर सर। होइन, स्टुडियो भन्दा पनि म स्पेसली लोक तथा दोहोरी गायक नै हो सर।
ए हजुर हजुर, किनभने हाम्रो दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ हामी साथी भए पनि हाम्रो चाहिँ त्यति कुराकानी भएको थिएन।
अनि केही गीत सिर्जना पनि गर्छु।
फेरि पनि यहाँहरूलाई चाहिँ म बताउन चाहन्छु, उहाँ पनि हाम्रो चाहिँ लोक तथा दोहोरी गायकै हुनुहुन्छ, हाम्रो दिपक परियार जस्तै ठ्याक्कै। अब पक्कै पनि फेरि पनि हामी यो विषयमा फेरि आगामी दिनमा जोडियौँला सर होइन। अहिलेको यो शोकाकुल समयमा होइन म यति नै जानकारी लिन चाहन्छु, हामी फेरि जोड्यौँला, केही थप अपडेट तपाईँसँगले पाउनुभयो त्यहाँको यता पनि फेरि हामी जोडेर दर्शकहरूमाझ पुर्याउने पक्कै पनि प्रयास गर्नेछौँ।
हजुर सर अवश्य पनि कुनै त्यस्तो भइहालेमा म तपाईँसँग पर्सनल म्यासेजमै पनि केही कुराकानी राख्नेछु र यताको खबरहरू यहाँलाई अपडेट गराइराख्नेछु।
हजुर
यो विषयमा चाहिँ अब जो स्वयं दिपकको बुवा आउँदै हुनुहुन्छ उहाँ आइसकेपछि अब उहाँले के भन्नुहुन्छ होइन, अब उहाँका कुरा पनि सुनौ।
हजुर हजुर हजुर
यदि उहाँले चाहिँ होइन मलाई चाहिँ शङ्का छ, मैले चाहिँ यसरी चाहिँ लास बुझ्दिनँ भन्न पनि पाउनुभयो।
हो हो पक्कै पनि
अब हामीले मात्र बोलेर त केही हुँदैन, स्वयं उहाँको बुवाले नै अब लास नचलाउनुहोस् म नआउँदा समेत भनेर चाहिँ उहाँले उताबाट अनुमति दिइसकेपछि हामीले चाहिँ त्यो भैरवाबाट बुटोल प्रादेशिक अस्पतालसम्म लिएर चाहिँ राख्ने कोसिस गरेका छौँ।
हो हो।
उहाँ आइसकेपछि अन्य कुराहरू हुनेछ सर।
हुन्छ सर, यतिन्जेल सर एकदमै अहिले चाहिँ रातिको 12-1 बजिन लागिसक्यो, फेरि पनि हामीसँग जोडेर यो इन्फर्मेसन दिन हामी सफल भयौँ हाम्रो दर्शकहरूमाझ पुर्याउन। म पक्कै पनि यो भिडियोलाई भर्खरै म चाहिँ रिलिज गर्नेछु। दर्शकहरूको जिज्ञासा छ यहाँ के भएको रहेछ कसो रहेछ भन्ने, हामीले त्यहाँ अलिकति त्यो त्यहाँमा केन्द्रित भएर त्यहाँ भइरहेको त्यो विषयवस्तुमा केन्द्रित भएर अलिकति हामी चाहिँ बुझाउने प्रयास पक्कै पनि गऱ्यौँ जस्तो लाग्छ मलाई। अब हामीले एकजना कलाकार राष्ट्रको गहना गुमाइसकेका छौँ। अब अरू त सर मलाई के भन्नु छैन अहिले चाहिँ, फेरि पनि म जोडिने छु, फेरि हामी जोड्यौँला। हस् त सर है त, हस् त नमस्कार।
हुन्छ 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 सर, हस् नमस्ते, हस्।
हस् हस्।
मेरो आमा दमको रोगी थियो, दमको रोगी थियो, बाँचेर नि दुःख भोगी थियो, धोरो धोरो रुन पारेर। 6 महिनाको नाबालक छोडेर गयौ आमा माया मारेर। धन बोकी ल्याउला भनेर पहिल्यै परदेशमा छिरियो, अहिलेको तिहारमा आइयो गाउँघरमा जोर मादल भिरियो, साइली यसपालि तिहारमा। फुलको माला टिका छ निधारमा, देउसी भैलो खेलिन्छ ओ तिहारमा। बिरानो भो जन्म गाउँ कुर्गानी हो, कति भाके कालिका दुर्गानी हो, कुरायौ जाति बिति बेगर छु भनेर हो, कुरायौ जाति बिति मालिका भाकेर हो, जुराम तिथि मिति। 6 जिल्लाको साथी हाम्रो दिन्छु मैले जिउ ज्यान, अर्घाखाँची बागलुङ स्याङ्जा पर्वत पाल्पा प्युठान, चार दिशा घेरेको बिचमा हाम्रो गुल्मी छ, चार दिशा घेरेको रहन्छ मन फेरेको, बिचमा हाम्रो गुल्मी छ, चार दिशा घेरेको रहन्छ मन फेरेको। घुम्टे हेर्ने शिवको धुरी छ, शिवको धुरी छ, हाम्रो माया मोरीका मोरी छ, बागलुङ बिउकोट, बागलुङ बिउकोट हो माया ख्याल गरे आफ्नो जिउको त। जहाँ टेक्छु उहीँ पहिरो जानी, उहीँ पहिरो जानी को।